मम्मीले दिएको झोला हो नि त।
त्यसमा ताबिज लुकाउनु भयो कि बाबुले? कस्तो मोटाउनु भयो हाम्रो बाबु त। छे, कस्तो छ्या, ए बाबु त कस्तो देखिनु भयो मम्मी?
छिर्यो यो त्यहाँबाट।
छिर्न सक्नु हुँदो रहेछ त नि।
गेटबाट छिर्यो भने कसो गेट सेट गर्न त नि।
यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ रुमबाटै रहेको छ। मैले चाहिँ बिहानै गरेको थिएँ भ्लग चाहिँ, अनि स्टार्टिङ चाहिँ मैले जहिले ढिला गर्छु कि मेरो बिस्तारा रुज्यो गाइज। म नुहाएर भर्खरै पल्टेको थिएँ, बिस्तारा रुज्यो कि। अनि स्टार्टिङ चाहिँ मेरो कहिले ढिला कहिले छिटो हुन्छ। अनि मैले चाहिँ हिजोको भ्लगमा भनेको थिएँ, अब चाहिँ रोशन बाबुसँग हाम्रो म्युजिक भिडियो आउँदैछ भनेर, कतिजनाले छिटै ब्याक भएको देख्न पाइयोस् भन्नुभएको थियो। सो आजको भ्लगमा मैले देखाइ नै हालेको छु, सो तपाईँहरूले देखिन सक्नु नै हुन्छ। अनि अब फेरि मैले चाहिँ अब मोटी पनि भनेको थिएँ नि त, मोटी चाहिँ खोइ त भन्नु होला होइन, मोटी पनि छ गाइस। तर यो म्युजिक भिडियोमा चाहिँ सन्तोष, रोशन बाबु, भूषण बाबु, रोशन बाबु, भूषण बाबु, सन्तोष, अन्य अरू समीर दाईहरू, अनुप दाहरू, धेरै दाईहरू हुनुहुन्छ। अनि उहाँहरूको मात्र रहेको छ। यो चाहिँ बोइज बोइज कि जस्तै रक्सी खान्थ्यौँ त भन्दै म भन्दै मौसमले के गरेको छ भन्दै भन्नेवाला गीत थियो नि, त्यसकै प्याटर्नमा चाहिँ साथीभाइको अर्को गीत निकालेर चाहिँ उहाँहरूले यो झिक्न लाग्नु भएको हो। अनि बौलाको सेम टु पार्टमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ रोशन, मोटी, नितु, सन्तोषलाई एउटै फ्रेममा। सो मेरो चाहिँ अहिलेसम्म फिक्स भएको छैन, म आउँछु आउँदिनँ, सकेसम्म म पनि आउँछु, तर सकेसम्म अब हेरौँ के हुन्छ, किनकि मेरो चाहिँ अहिले कामहरू धेरै परिरहेको छ, यताउति हिँड्ने यताउति हिँड्ने, त्यही भएर पनि म्युजिक भिडियोहरू मैले गरिरहन पाएको छैन। अब आफ्नो कामभन्दा ठुलो हो, अब म्युजिक भिडियो गर्नु पनि कामै हो, तर मेरो अझै त्योभन्दा ठुलो कामहरू हुँदैछ, त्यही भएर पनि अलिकति गाह्रो गाह्रो भइरहेको छ। सो केही पनि छैन, म सबैलाई मेन्टेन गरेर नै गर्नेछु। सो हेरौँ, कमेन्ट गर्नु होला को को सुहाउँछ त्यो गीतमा भनेर चाहिँ गाइस। अनि प्रतीक्षा पनि आउँछ होला, किनकि त्यसलाई चाहिँ एकदमै सन्चो छैन भन्ने कुराहरू मैले सुनिरहेको थिएँ। अनि हाम्रो फेरि कस्तो हुन्छ नि, प्रतीक्षा यहाँ आयो भने चाहिँ हाम्रो मजाले कुरा हुन्छ, त्यो घर भयो भने म पनि घर भयो भने चाहिँ हाम्रो बोलचाल खासै हुँदैन क्या, फोनहरूमा नजिकै छ के फोनमा बोल्ने आइहाल्ने नि जस्तो लाग्छ नि त, अनि त्यही भएर खासै बोलचाल हुँदैन। सो एकछिनमा चाहिँ प्रतीक्षा पनि आउँछ होली। लक्ष्मीनारायण चाहिँ सुतिरहनु भएको छ, म पनि सुतिरहनु भएको छ। म चाहिँ नुहाइधुवाइ गरेँ। अनि थ्रेडिङ हेर्नु न पलाएर कस्तो भएको छ। अनि मेरो चाहिँ अब भोलि र पर्सिमा काम हुँदैछ, त्यही भएर मैले यहाँ चाहिँ च्याट्ट पर्छु भनेर चाहिँ म चाहिँ थ्रेडिङहरू गरौँ। मेरो नेलहरू चाहिँ गयो गाइस दुइटै हातको, अब के गर्नु, गएपछि फेरि आइज भनेर भएन। सो त्यही हो गाइज, वेटिङ is over. आजको भ्लगमा चाहिँ तपाईँले, मैले चाहिँ सन्तोषलाई रोशन बाबुलाई चाहिँ अब सुटिङहरूको पनि केही क्लिपहरू भयो भने पठाइदिनु ल भनेको छु, वाट्सएप डकुमेन्ट गरिदिनु ल भनेको छु। यदि गरिदिइहाल्नु भने म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अनि तपाईँ किन जानु भएन त सुटिङमा भन्नुहुन्छ होला भने गाडी दुइटा मात्र थियो, मान्छे धेरै हुनुहुन्थ्यो नि त, अनि सिटहरू नभएर चाहिँ हामी गएनौँ। सो केही क्लिप पठाइहाल्नु भने म तपाईँलाई देखाइ नै हाल्नेछु। सो गाइज, लङ टाइम पछि चाहिँ रोशन बाबु आउनु भएको छ। अनि रोशन बाबु चाहिँ भित्र एकान्छ नबजाउनु न एकछिन। रोशन बाबु भित्र किन नआउनु बाबु र?
लाज लाग्यो।
किन लाज लाग्यो?
लङ टाइम भयो नि त, धेरै।
कपालमा तालु भएर होला होइन? बाबुको चाहिँ कपाल तालु हो नि त गाइज। अनि बाहिर आएर चाहिँ दाइलाई कल गरेर बाहिर बोलाइरहनु भएको छ। अनि रोशन यहाँ आउनु रे। एमा छ्या, रोशनको कपाल लाहुरबाट आए जस्तै देखिनु भयो हौ। के ल्याइदिनु भयो त लाहुरबाट आउँदा? त्यही हो कसैले? आम्मा बाबा, कस्तो मोटाउनु भयो हाम्रो बाबु त। छे, कस्तो छ्या, ए बाबु त कस्तो देखिनु भयो मम्मी?
छिर्यो यो त्यहाँबाट।
छिर्न सक्नु हुँदो रहेछ त नि।
गेटबाट छिर्यो भने कसो गेट सेट गर्न त नि। के लिएर आएछ र यसले?
तिमीलाई कसैले लिएर आयो?
लाहुरबाट आउनु भएको कसैले देख्नु भएन, कत्रो हो।
ए।
सन्चै हुनुहुन्छ?
ए बाबा, अति मोटाउनु भएको तर है।
त मोटाएर बा।
कपाल हेर्न कपाल। ए, तपाईँ नै आउनु भयो?
कहाँबाट गेटबाट छिर्यो कि छिरेन भनेर म त दम गरिरहेको
रोशनलाई देखेर हाँसो चाहिँ लाग्यो हो मलाई, धेरै पछि देखेर हो कि के हो, के हो?
मोटाएको छैन भाउजू।
होइन।
कता गयो त नि?
कपाल र अनुहारले चाहिँ त्यो उसमा राखेर निकाले जस्तो देखेको कि सुधार केन्द्र राखेर निकाले जस्तो देखेको बाबुलाई।
होइन हो।
हो कि नै? ल तपाईँहरू आफै भन्नु न, यो कपालहरू अनि त्यो फेसहरू।
कति ठुलो भएको त?
अनि यत्रो एक दुई महिना पछि आएपछि ठुलो देखिहाल्नुहुन्छ र, हामीले सानै देखिन्छ। गाइज, रोशन बाबु चाहिँ हाम्रो घर आउनु हुँदैन अरे, त्यही भएर खासै आउनु हुँदैन। किन आउनु हुँदैन तपाईँ?
होइन, अहिले गाउँतिरै भएर हो, सानोतिनो काम गरिरहेको त्यही भएर हो।
मोलसोल बोक्ने होइन?
अँ, त्यस्तो।
फाल्ने छिराल्ने काम गरिरहनु भएको छ। रोशन चाहिँ एकदमै धेरै सुध्रिनु, घर बनाउनु लाखा।
हो?
घर जाउनु लागेको कि।
ए हो, यतिको चाहिँ हुनुपर्छ ल हौ त्यहाँ बस्नु। यस्तो गऱ्यो भने अब पहिला पहिला कराएको कराइ गर्थ्यौँ नि त हामीले, अनि त्यही भएर नाम भयो होला जस्तो लाग्छ हो। अब सन्तोष पनि त्यस्तै कपाल काटिदिनु बुढा, तपाईँ काटिदिनु होइन, तपाईँ त नकाट्नु, कस्तो देख्यो है रोशनलाई
अनि
हजुर बटुल
त।
त्यही भएर त्यसलाई कुखुरा चोरको क्यारेक्टरमा राखेको छ नि त।
गरिसक्यो किन काट्ने हो?
हो नि त।
तर रोशन तपाईँलाई अति राम्रो देखिन्छ कुखुरा चोरको। छे, त्यहाँ हेर टोपी पनि फेरि
भन्छ नि अनि।
फर्स्ट टोपी हो त्यो।
घरै थियो कि लाएर आइदिएको।
सेम भएर आउनुभएको छ रोशन। तपाईँ एउटा कट्टु लाउनु, यहाँ छ कि बेसरी ठुलो भएको, यति यति कट्टु लाउनु अनि झोर्ले टी सर्ट लाउनु, बबाल देखिन्छ।
छ के कट्टु नि?
अझ गन्जी भयो अति राम्रो। सन्तोष सरको यो गीत हेर्न चाहिँ कतिजना एक्साइटेड हुनुहुन्छ? यसको टोन चाहिँ एकदमै राम्रै छ।
किनभने फर्स्ट लङ टाइम पछि र धेरै पछिको हाम्रो तिन दाजुभाइको कोलाइमा हुँदैछ, मेरो रोशन भाइ ज्वाइँको।
अरू पनि हुनुहुन्छ हुन त, समीर दाईहरू पनि हुनुहुन्छ, तर तिन भाइको चाहिँ रोशन बाबुसँगको पनि अब पहिला चाहिँ हामीले मोबाइलबाट खिचेको थियौँ एउटा म्युजिक भिडियो, अब त्यो चाहिँ त्यस्तै त्यस्तै नै भयो, तर यो चाहिँ एकदमै राम्रो हुनेवाला छ। सबैजनालाई कङ्ग्रेचुलेसन, बेस्ट अफ लक।
रोशनलाई एउटा सलाम गरको एक्टिङ गर भन्दा त त्यसले नसक्यो कि त्यसले कुखुरा चोरे एक्टिङ
बाबु खाना हालिदिउँ।
कुखुरा चोरको त गर्नुहुन्छ रोशन, यस्तो बाबुको रोल के हो नि कान्छा?
खानु कि चोरे?
बाबुको रोल चाहिँ के हो?
कुखुरा चोर्ने अनि गाउँको चाहिँ प्योर लभर के, यो चाहिँ लभर।
अँ नाइ नाइ नाइ, हाम्रो बाबुको के
बाबुको नि छ त्यस्तै त्यस्तै छ उतापट्टि।
हेर्नु है बाबु, त्यस्तो तपाईँ पनि केटी जिस्काउने रोल हो र फेरि ढुङ्गाले हानेर घर आउँदा राति यत्रो तालु बोकेर आउनु होला, त्यस्तो नगर्नु। दाइ म यो रोल गर्न सक्दिनँ, मलाई अर्को रोल दिनु भन्नु है। बाबुले चाहिँ त्यस्तो रोल गर्नु। मम्मी अब सन्तोष तपाईँ हाल्दै हुन्छ मलाई।
कथाले जे माग्छ त्यो दिनुपर्छ। तेरोसँग अर्कोसँग बिहा गराउँदा म हेरेर बसेको थिएँ, थाहा मेरी भाषामा।
कहिले कहिले गऱ्यो मेरो अर्कोसँग? त्यस्तो भएन भएन गाइस, यही लुगा फेरि लाउनु भयो क्या रोशन त।
जाकेट लान, जाकेट यतिकै नजा त पनि चिसो होला के होला।
सो गाइज अब सन्तोष रोशनहरू चाहिँ एकछिनमा निस्किनुहुन्छ, किनकि उहाँहरूको चाहिँ एकदमै धेरै काम छ।
जाकेट
सो त्यही भएर पनि गाइज अब चाहिँ हाम्रा आजका आर्टिस्टहरू निस्किँदै हुनुहुन्छ।
गाडीमा जाने अनि सबै।
ल कङ्ग्रेचुलेसन, नयाँ म्युजिक ए न्यू फर्स्ट म्युजिक भिडियो राम्रोसँग गर्नु।
धन्यवाद। ल गएँ भाइ त। ल
यो कुखुरा चोर्दा अलिकति राम्ररी चोर्नु, ध्यान दिएर चोर्नु
अब त ठ्याक्कै दुईजना दुईजना एउटै एउटै भएछ कि त्यो गर्नु त
है।
ल गएँ भाइ त। ल
चिन्दैन।
ए रोशन त सायद बोल्दा पनि कमेडी लाग्दो रहेछ।
ल भन्नु न भन्नु।
होइन होइन, राम्ररी जानु, राम्ररी गर्नु होइन। अब फर्स्ट म्युजिक भिडियो हो, अब ध्यानपूर्वक गर्नु होइन।
ल म पनि गएँ है।
चोरेर ल्याएको दाउरा।
गाई चाहिँ रोशनले चाहिँ यत्रो दाउरा चोरेर ल्याउनु भएछ, गाउँमा सर्नु भएको, अनि भाउजूहरूलाई चाहिन्छ भनेर किन ल्याइदिएको यत्रो दाउरा? किन ल्याइदिएको यत्रो दाउरा?
आगो ताप्नु भनेर ल्याइदिएको।
ल्याइदिनुहुन्छ रोशनले।
ल अब चाहिँ हाम्रो आफ्टर लङ टाइम दाजुभाइको काम हुँदैछ।
होइन गाई यो दाउरा
त्यसमा त
रोशन
ज्वाइँ पनि आउनु, हाम्रो ज्वाइँ पनि यहाँ हुनुहुन्छ।
बल्छ दाउरा हलुङ्गो रहेछ।
ज्वाइँ मेरो रोशनको तिनजनाको दामी न्यू म्युजिक भिडियो आउँदैछ।
चिरिन्छ के चिरिन्छ फेरि?
सबैजनाले माया गरिदिनु होला, साथ देखाइदिनु होला, सपोर्ट देखाइदिनु होला।
आफू चिरिन्छ बल्छ पाइन्छ त।
के भन्छ
अनि धेरै पछि भेटियो सबैलाई, अलिकति हुन्छ नि भइरह, अब बिस्तारै फेरि भइहाल्छ।
भइरह अरे।
भइरह, बिस्तारै भइहाल्छ। त्यही हो, आफ्टर लङ टाइम अब बिस्तारै सबै कामहरू सक्नुपर्छ। भाइसँग पनि मेरो नयाँ म्युजिक भिडियो आउँदैछ र प्लस तपाईँहरूले अब पहिले देखिसक्नु भएको अर्को झन् यस्तो खतरा आगो आउँदैछ, मार्केट तताउने बौलाकै 2 भर्जन आउँदैछ, दामी गीत आउँदैछ।
यो मात्र होइन, अर्को झन् बबालै आउँदैछ।
सो हेरिदिनु होला, माया गरिदिनु होला। पहिला चाहिँ यो हामी साथी सङ्गीलाई सकौँ, त्यहाँपछि फेरि अर्को गीत छँदैछ है। सो त्यही हो, अब चाहिँ हामी बिस्तारै लाग्नुपर्ने सुटिङतिर।
यसो कपाल त लिएको जस्तै भयो हेर्नु न।
रोशनको त तपाईँको चाहिँ कस्तो जस्तो भयो,
होइन पछाडि भएर
मेरो त गेन्जे जस्तो गेन्जे।
खराएको जस्तो भयो तपाईँको चाहिँ।
ल हामी राम्रोसँग गयौँ, बाई
ल ल
ल
बाई, टेक केयर है।
ल सबैलाई है।
ल बाई बाई।
ल रोशन, इन्डियन आर्मीमा भर्ना भइसक्नु भयो, राम्ररी जानु।
ल भाइ आउनु न तपाईँ। ल गएँ भाइ।
ल टेक केयर।
ल मम्मी गएँ। ल
विदेश हिँडे गाइज हाम्रो लाउरेहरू चाहिँ ऊ गाडीमा लोड भएर।
ओ सन्तोष त गाडी उता ठोक्यो के त?
है म यहाँ
ल बाबु कङ्ग्रेचुलेसन, राम्ररी म्युजिक भिडियो गरेर आउनु।
ल ढिलै दिनुभयो, त्यही पनि धन्यवाद।
तिमीले भन्नु आफ्नो हस्बेन्डलाई कङ्ग्रेचुलेसन।
बढी यसो खर्च त हाल्दैन सुटिङमा त नि, यहाँ सबै कमाएर तिमीलाई नै दिन्छु मैले।
हजुर सामनेले मलाई एक रुपियाँ कसैको चाहिँदैन चाहिँदैन, जाऊ आफूसँग 50 रुपियाँ पनि छैन। हिजो 50 रुपियाँ दिनुभएको थियो, त्यही माग्नु भएको छैन बुढा मसित।
दाइ कहाँ हो?
जानु कि रोशन, किन फर्की फर्की आउनुभएको?
यो हिँड्नु न नि, हिँड्दैन।
फर्की फर्की आउनु।
ओ हिँड्न नि को
मैले एउटा भ्लग हेर्दै कि रोशनले गाडी सिक्न जानुभएको रे, त्यो यस्तो यस्तो के हो भात दिनुभयो तपाईँले,
सुन्नु त,
के हान्दा हो क्या?
गियर हानिदिने भाँचेर आयो।
I need 100 रुपियाँको रिचार्ज यार, हालिदिनु न यार,
त्यस्तो कामहरू नगर्नु होला।
त्यो खासै गाडी सिकेको भाउजू मैले प्रोटेस्टमा हो के?
हालिदिइहाल्नु त।
केमा
मैले के अरे 8 महिना अगाडि सिकेको कि गाडी?
भनेपछि अहिले ट्यालेन्ट भइसक्नु भयो?
नाइ नाइ, 8 महिना अगाडि सिकेको, अस्ति लाइसेन्सको फर्म भरेको, तर घर कामले जानै पाइनँ के।
अँ अँ तपाईँ गएको भए पनि पास हुनुहुँदैन के अरे?
होइन, मेरो साथी भयो पास गणेश।
ए रोशनलाई चाहिँ गाई खालि साथी पास भयो, साथीले भएपछि मैसँग इक्जाम दिएको साथी पास भयो, म फेल भएँ भन्दै ब्याग दिनुभयो?
होइन, म गइनँ के।
ब्याग दिनुभयो कि नै?
अब गयो भने त फेरि सबै सुरुबाट दिनुपर्छ, गइनँ त्यही भएर।
ए, म पनि गइनँ, योचोटि दिन्छु भनेको गइनँ। मैले यस्ता यस्ता कुरालाई ट्यालेन्ट छु कि।
तिनचोटि हुन्छ नि त, त्यही भएर गइनँ क्या।
ल ल ल। सो गाइज, रोशन बाबुले पनि ब्याग दिनु भएन चाहिँ। अब रोशनको नि 12को सर्टिफिकेट आउँदैन, मेरो नि आउँदैन। चापी चाहिँ नि हो, मम्मीलाई पनि त्यो बाबुलाई दिनु, चापी पनि हो कि। ए सन्तोष चाहिँ कहाँ गयो हो फेरि? अब हिँड्ने बेला गाडी स्टार्ट गरेर गाइज, यिनीहरूको नयाँ म्युजिक भिडियो आउँदैछ बोइजको, त्यही भएर पनि यिनीहरू एक्साइटेड छन्, खुसी छन्। हो, उसलाई त चटक नाटक भटकै यही हो उसको।
होइन, बाँधिदिउँ भनेर कि बुढी कपाल।
अँ, बाँधिदिउँ भनेर अहिले एकैछिनमा छोड्नुहुन्छ, एकैछिनमा बाँध्नुहुन्छ, लुगा सयचोटि।
Okay bye bye, thank you so much, love you, take care.
किन हो thank you फेरि? Thank you चाहिँ किन हो? Thank you चाहिँ, thank you चाहिँ किन?
हाल्दिनँ हो, ठिकै छ। अब अरूको बुढीले बुढाले एकचोटि भनेको भए हालिदिन्थेँ,
टिकाहरू लगाइदिनु पर्दैन होला नि।
अँ
लगाइदिनु त थोरै थोरै लाम केही।
टिक्का टिक्का चाहिँ लगाइदिनु न, मेकअप गर्दाखेरि बढी नगर्नु फेरि।
सो त्यही हो, अब म जाँदैछु गाइज। म अलिकति यो भिडियोको लागि थोरै एक्साइटेड नै छु, किन भन्दा यो भिडियोमा चाहिँ मेरो ज्वाइँ पनि हुनुहुन्छ, प्लस मेरो भाइ पनि छ होइन। त्यो कारणले गर्दाखेरि र हामी एउटा स्टार्टिङ जर्नी सँगै गरेको थियौँ, आज सँगै म्युजिक भिडियो पनि खेल्न पायौँ होइन। अब हेरौँ कतिको बेस्ट हुन्छ, कतिको राम्रो हुन्छ। अनि अब अहिले भाइन्जो या म होइन, म अब गएँ, राम्रोसँग बस्नु, हाई
भान्जालाई पैसा दिएर गयो भने हामी चाउचाउ खान पाउँछ। भान्जालाई लिएर जानु न कान्छ, भान्जालाई नि हेलाउनु। त्यो कुखुरा चोरमा भान्जालाई नि हालिदिनु न।
बाई।
म चुलो भएपछि मलाई खिलाऊ है भन्छ।
कुखुरा चोरको रोलमा भान्जालाई नै हालिदिनु न बुढा, लक्ष्मीलाई नि हालिदिनु।
भान्जा म गएँ, हाई हाई
भान्जा फेरि बोल्नुहुन्छ नि।
मनी पराएर तेरो चुप्पा त्यही भएर सुन्दियो।
भान्जालाई खासै मन परेन अरे के ब्रस गर्नुभएको भान्जा आज मामाले।
ल म चुप्पा हान्नु त।
ए, तपाईँको दारी त्यस्तो छ बिचरा, अनि डस्छ के गाइज भान्जाले।
त्यही भएर यहाँ आमा यसको कान त मैले बल्ल हेरेँ त, उ कहिले छेरिस् त अनि यहाँ?
हेर्नु त, आमाको दुधको तिर्नीमा यहाँ दुई ठाउँमा,
खतरनाक त कस्तो होइन नि, हामी सिधै आमाको दुधको भाडा तिर्दिहाल्छौँ।
इही त्यस्तो गरेर आमाको दुधको भात दुई ठाउँमा र एक ठाउँमा छेर्छ।
टिपिकल हो है मम्मी, धेरै नलाउ अलि मेकअप।
यहाँ र अनि यहाँ छेड्नु भयो।
त्यहाँ छेरेको त कहिले नै होइन, यहाँ मात्रै हो त्यसो।
ए मम्मी धेरै बेसी नलाउ है, फेरि मेकअप गर्नु जाँदैन।
अँ त नि, छेडेको यहाँ हो या दुई ठाउँमा छेड्नु भयो भनेको।
नबोल न। किन किन हो त नि?
अब कस्तो गाह्रो हुन्छ बुढी मेकअप गर्दाखेरि उतार्नु।
अँ जाँदैन के पुछ्दा।
ल त्यसो त कसरी टिका किन?
राम्रोसँग म्युजिक भिडियो गरेर आउनु, राम्रो गर्नु, एकदम मार्केट तातेर पुरै आगो बलोस्।
1 मिलियन पुगोस्।
मेरो छोरा ज्वाइँ रोशन सबैले गर्न लाहौ मिलेर ल सबैजना एकदम राम्रो गर्नु।
सबैलाई बोलाउनु न कान्छ,
सबैजना आयो रे।
आउनु रे।
ओए ओए टिका लाउन आऊ ल
टिका लगाएर जाऊ बुढा।
बाबु, आउन टिका लाउनु।
यो झोला फेरि म कहीँ छोड्दिनँ क्या, त्यो झोलामा अलिकति
किन हो र रोशन?
त्यो झोलामा केही न केही छ त्यसको।
मम्मीले दिएको झोला हो नि त।
ल
त्यसमा ताबेज लुकाउनु भयो क्या बाबुले।
म्युजिक भिडियो गरेर आउनु।
मेकअपमा उत्रिने हो, टिका बिस्तारै गर्नु।
रोशनलाई मेकअप नगरे नि यत्तिकै राम्रो हुनुभयो रहेछ।
ल आउनु बाबु, छोरी टिका लगाएर जानु न, के भयो?
किन?
राम्रोसँग म्युजिक भिडियो गरेर आउनु।
पहिलो बिचमा
एउटा लाउरे घर हिँड्यो।
पहिलो बिचमा आएर बाबुले
ल जाऊ।
ल आऊ बाबु।
रियासको केन्द्र छ नि हाम्रो पौडी घाटो।
मलाई होइन यो पाहुना हो, यसलाई नै हालिदिनु त्यो एउटा भयो। रोशन
कुखुरा चोर्नमा हेल्प गरिहाल्नुहुन्छ नि भुत्लाउनमा।
भुत्लाउन र काट्न
अनि ल बाई
ल
बाई बुढी,
सबैजनालाई बेस्ट अफ लक
धन्यवाद।
कपाल बाँध्न, कपाल बाँध्नु।
बान्ने लाउने
भन्ने। ल यहाँबाट बाँधेर जानुभयो, फेरि खोल्नु भयो, फेरि त्यहाँ गएर फेरि बाँध्न लाउनु भयो।
मिलेन छ क्या यो, के अरे एकतिर पातलो एकतिर मोटो भएछ कि।
ए अहिले चाहिँ मियार गर्नुभयो? ए ल ल ल राम्ररी जानु।
राम्रो ध्यान दिएर गरेर गर्नु।
ए आमा त्यसले कति खोलिदिँदा लाउँछ।
त्यो कपाल पुरै चुटिन्छ बुढा, जानु।
यस्तो हुन्छ कि कहीँ यो हाम्रो घर केटी मान्छे छ नि, तर कहीँ यो कपाल कसरी कोर्दैन
ल ल ल ल ल ल ल जानु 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 त ढिला भइसक्यो, 10:30 भइसक्यो गाइज। यति बेला गएर कति बेला मेकअप सक्नु, पाँच पाँचजनाको मेकअप।
यस्तो क्या बुढी, रातिको सिन हो क्या, खासै दिउँसोको धेरै छैन, दुई तिनवटा हो।
नजानु न त दिउँसो त्यसो भए।
राति 12 बजेपछि ट्याक्क कुखुरा काटेर दारू लिएर चट्ट भयो। टेवर रोशन आएको नि यो खेल्न।
ए भगवान्, म त के भन्न लाग्नु भएछ भनेको त। मतलब अब
ठोक्यो क्या गाडी भित्तामा,
यहाँ उ त छ क्या, सेफ्टी छ, त्यही भएर प्लिज।
यसरी चल्छ नि। ल बाई बाई, ल ल बाई बाई, ल जाउँ जाउँ हामी नि भित्र।
किन धसाइदिएर? अनि राम्रोसँग जा है त, गाउँतिर जाँदाखेरि गाडी लिएर गाडी उसो होला
रोशन बाबु चाहिँ कुखुरा चोर हो रे के, भूषण बाबु चाहिँ केटी जिस्काउने। लक्ष्मी
है।
भान्जालाई पनि पढाउनु पर्दैन, बाउ छोराले एकचोटि जिस्काइरहनुहुन्थ्यो, जिस्काउनु
गाउँतिर भनेपछि अलिक राम्रोसँग गाडी लिएर हिँड है।
मेरै भाइ छैन भन्छ।
हुन्थ्यो। चुप, मैले बोला भइसक्यो, मैले नभनेको मात्रै हो भन्यौ न।
छैन।
सो गाइस घोर से देख सकते हो, हाम्रो इच्छा बेबी चाहिँ भर्खरै स्कुलबाट आएकी छिन्। मैले चाहिँ एलेक्सलाई चाहिँ अहिले खाजा लग्दिनँ, किनकि लगेर राखिदियो भने चाहिँ इच्छाले गायब हानिदिन्छ नि। त्यही भएर एलेक्सलाई चाहिँ मैले यहीँ आन्टीलाई चाहिँ पेमेन्ट गरेर अहिले एलेक्स आउँछ अनि एलेक्सलाई दिनु है भनेर छोडिदिएँ। यति मलाई पनि चाख्न देऊ न। बेबीलाई चाहिँ स्कुलबाट आत्तिएर आउँछन् भनेर चाहिँ यहाँ फ्रुटी। खै तिम्रो बिस्कुट छाना?
ला बिस्कुट त पत्तीले खाइदियो, खोइ बिस्कुट यस्तरी खान्छन्, देख्न सक्नुहुन्छ। आज झन् म चोकमै लिन आएको। खै देखाउ त, खै ए म हेर्छु है कस्तो रहेछ। वा कति मिठो बिस्कुट। आऊ छिटो आऊ, म मम्मीलाई देखाउनु त। ए यहाँ राख्ने, भाउजू लिनु न भन्छन्। यसरी पढाउनु पर्छ, ठुलो भएपछि बिहा गरेर नजाऊ ल बेबी, मसँगै बस। हस् हस् भन न। फ्रुटी अब घर जाँदासम्म भ्याउँछिन् अनि मम्मी पुलुती भन्छन्। मम्मीले तर यो देख्नु भने कराउनुहुन्छ गाइज, यिनले जहिले स्कुलबाट आएर भमिट गर्छन् कि, त्यही भएर नदिने भन्नुहुन्छ। अनि अहिले चाहिँ गर्मी सुरु भइसक्यो नि त, अनि मेरो चाहना चाहिँ अब भुराहरूलाई पनि गर्मी हुन्छ, अब आउँदा बित्तिकै एउटा फ्रुटी एउटा जुस चाहिँ खुवाउँछ। आ हातेर खाने होइन नि त, पुरै तन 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 सर्किने गरेर खान्छन्। अब गिलासमा हालेर खाने। अब त्यो छुसी नै भित्र पसालिन्, अब यसरी खोक्दै बस्छिन्। अब म गिलासमा हालिदिन्छु क्या, अब त्यसरी सर्किन्छ। ए मुना भन है, ए मुना भन है, हामी घुमेर आएको भनिदेऊ न।
कान्छी छोरी त्यहाँ झरेको नि,
कहाँ झरेको तिमी आज?
मलाई कोक दिएको, कसले दिएको नि कोक?
मेरो इच्छा आज उतै झरालिदिएको, मम्मी फेरि यहाँ कुरेर बस्नुभएको अरे। कसले किनिदिएको बेबी तिमीलाई फ्रुटी? को दाइले किनिदिएको? कसले किनिदिएको? अब
हेर्न चोसो चोसो।
कति एटिट्युड छ त यिनको।
कसले किनिदिएको नि छोरालाई फुट?
कोक पनि रोजिदिन्, कोक चाहिँ नल्याइदियो तँ ल्याइदियो, फेरि कोक खोज्न थालेँ। वा हुन्छ तिमीलाई। मम्मीले बिस्कुट देखाइदेऊ रे, मिठो खालको बिस्कुट देखाइदेऊ न। अब यिनलाई जुस चाहिँ देखाइ। बिस्कुट खाने भने है मम्मी, बिस्कुट देखाऊ रे मम्मीलाई। मम्मीलाई बिस्कुट देखाइदेऊ न छोरा, त्यही भित्र कोचारे।
छुरो चाहिँ खोइ त नि। यामै छुरीले फालेला हो।
वा देखाइदेऊ, वा छोरीलाई लाउनु अरे। मैले विदेशबाट ल्याइदिएको भन न। विदेशबाट तिमीले मलाई चाहिँ के ल्याइदेऊ बेबी? मलाई के ल्याइदेऊ विदेशबाट भन न।
भइसक्यो।
भइसक्यो भइसक्यो।
अनि के ल्याइदिएको नि बेबीले पकाएको गरेर पढेर आएको हो।
के गरेर आएको बेबी तिमी स्कुलमा? अब गिलासमा हालेर खान्छन् गाइज। हाम्रो इच्छा चाहिँ अब चाहिँ गर्मी लास्टै सुरु भइसकेको छ, अब बच्चाहरूलाई झ्याउ हुन्छ यस्तो भएको, बाहिर कस्तो गर्मी छ अनि हाम्रो भित्रभित्र बसेर यस्तो भएको न।
किन हो? यहाँ कति चिसो छ नि, मलाई त जाडै भइरहेको थियो।
गाइज हाम्रो चाहिँ यो घर बसेपछि सुत्ने र उठ्ने भन्दा अरू काम केही पनि छैन।
ल बिजुल खाऊ मेरी छोरो।
ऊ पापा खाऊ, यो मम्मीले खाइदियो।
ल
तन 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 पारिकिन के छ।
आमा यस्तो विधि जुस खान पर्छ उसलाई, उसले रोजेको कुरा किन्दैन भने त्यहीँ लडीबुडी खेलेर कस्तो हुन्छ गाइज कति यहाँमा नि त बेबी यता हेरेर खाइदेऊ न।
यता हेर त, देख्नु भयो नि गाइज इच्छालाई। अब स्कुलबाट आउँदा इच्छालाई मात्र होइन जसलाई नि यस्तै हुन्छ कि गाइज।
ल हेर न यहाँ बिस्कुट, ल ल
मलाई नि देऊ न एउटा प्लिज। भोलिबाट त किनिदिएको किन्दै हो।
किनिदेऊ है भन न,
किन्दिन्न म,
मलाई मुन्टु हुन्छ भनिदेऊ।
किन्दिन्न म।
भाउजूलाई पनि देऊ न त नि एउटा।
देऊ न, मलाई पनि भोक लाग्यो क्या बेबी। त्यो चुसो हेर नि त, चुसो मिठो छ।
ल्याउ म
खै देऊ नि त यति खाम। चाखाम त कस्तो रहेछ। यस्तो यस्तो बिहोरा गाई बेबीको। यिनीहरूलाई चाहिँ अब खाजा पनि यस्तो यस्तो ब्रान्डेड ब्रान्डेड चाहिन्छ।
खाइदेऊ न मामु छोरो।
ए गर्छ। प्रतीक्षा पनि अब स्कुल जाऊ, हामी यस्तै खाजा दिन्छौँ तिमीलाई। तिमी स्कुलबाट आउँदा लिन आउँछौँ, जाऊ तिमी नि स्कुल। हो कि होइन त मम्मी?
तैँले खाजा किनिदिन्छस् भने त अब म स्कुल पढ्न जाऊँ।
ए एउटा बिस्कुट दिनु न। तिम्रो जुस खै, तिम्रो जुस खै?
हालिहाल्छु नि यहाँ सब छक्को भन न, मलाई राखी खान्छ उनीहरूले।
कस्तो बानी छ यो ईर्ष्याको त। खोइ त कोक भित्र राखेछौ र?
तिनवटा सिक्दा त सिर्लिपै सिकिँदैछ नि।
घ्यामी गिटार हाल्दै स्कुल पढ।
अनि आफूले हालेर जाने कि ल छिटो
यिन त म्युजिक सिक्न गएकी रहेछन्।
ए ठप्पै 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 ठप्पै।
धन्नले एक्सिडेन्ट भयो भने बेबीले त गलत गलत काम गर्छिन् के। अँ त्यस्तो गलत काम नगर है, आइज मात्रै।
तिनले चाहिँ गाइज अब स्प्राइट खोजेर बस्छन् कि एक घन्टासम्म तिनले स्प्राइट खोज्छन् गाइज। अनि मम्मीले चाहिँ इच्छा रोएको देखेर चाहिँ पैसा दिनुभयो, अनि त्यही भएर इच्छा चाहिँ एउटा फेन्टा लिएर ए मम्मी दिन्न, अब तिमीले खाँदिनँ के।
लाउ बिस्कुट खाऊ लौ। ओ मेरो
जे पनि हो के खाने त जे पनि। अनि मैले चाहिँ के के ल्याएँ भने चियापत्ती ल्याएँ। अनि मम्मीले चाहिँ आज चाहिँ अरू खाजा धेरै भयो भनेर चाहिँ अनि यो चाहिँ चिनी ल्याएँ, चियापत्ती चिनी चिया खानलाई। अनि हामीले चाहिँ अरू खाजाहरू धेरै नै खायौँ नि त, त्यही भएर यहाँ मकै ल्याएँ, यो मकै पनि। अनि यो चाहिँ इच्छा बेबीको लागि दुध हो, किनकि साँझ जसरी पनि ल्याउनु पर्छ नि त, त्यही भएर मैले चाहिँ अहिले नै ल्याइदिएँ। अहिले ल्याइदिएपछि आनन्द हुन्छ साँझ, अब कति बेला जानु के गर्नु दुध सकेको हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ अहिले लिएर आइदिएँ। बेबीले चाहिँ एउटा स्कुलबाट आउँदा बित्तिकै एउटा फ्रुटी 30 रुपियाँ, 20 रुपियाँको बिस्कुटले 50 रुपियाँ, अनि यसलाई 50, 100 रुपियाँ चाहिँ स्कुलबाट आएपछि खान्छन् के।
दिनमा 100 रुपियाँ दोकान गएपछि आमा 100 150।
एकचोटि दोकान जाँदा 100 रुपियाँ खाने भनेपछि तपाईँहरूले सोच्नु त यिनले दिनभरिमा कतिचोटि दोकान जाँदा चाहिँ कति रुपियाँ चाहिँ खान्छन् होला। आमामामा यस्तो छ छोरीको बानी, हेर्नुहोस् त। नजिस्काउ अहिले पिटिदिन्छु। अनि अझ जिस्कन्छु अझ मलाई, अनि अझ जिस्कन्छु अझ मलाई। खाजा खान चाहिँ नपर्दो रहेछ। अनि प्रतीक्षा चाहिँ यता छैन। अनि आज किन म्युजिक भिडियोमा गएनौ त नि? तिमीलाई इन्भाइट आएन? कसम गाई उनलाई चाहिँ आज इन्भाइट आएन रे। अनि आजको म्युजिक भिडियो हेर्न कतिको एक्साइटेड छौ त नि?
सबै म्युजिक भिडियो हेर्न एक्साइटेड छु नि म।
होइन कि स्पेसली आजको बारेमा त तँलाई न गीत थाहा न कसरी गर्ने भन्ने थाहा। आजको गीतमा रोल के हो थाहा?
रोल के हो, मान्छे को हो, केही त थाहा छैन।
यहाँ सुन, मान्छे सन्तोष, रोशन बाबु, भूषण बाबु अनि समीर दाईहरू, समथिङ समथिङ विज्ञान दाईहरू को को हुनुहुन्छ होइन। अनि रोल फेरि सन्तोषको गाउँको झिल्के, एसिड स्यासिड बोकेर हिँड्ने कि यस्तो पछाडि क्यासेट हो।
क्यासेट हो कि क्यासेट हो।
अनि भूषण बाबु केटी जिस्काउने गाउँको, रोशन बाबु राति राति सबैको घरबाट कुखुरा चोरेर पोलेर खाने।
यो
मान्छे त्यस्तै देखियो।
मान्छे त्यस्तै। आज त क्या उनीहरू त सुरुबाट अझ टोपी सोपी हालेर त गाउँको घुमाउरो टोपी हाल्नु भएछ र यसमा कस्तो देखियो भन्दै आउनुहुन्छ अझ। त्यस्तो त्यस्तो रोल छ गाइज। यो गीत, यो म्युजिक भिडियो हेर्न चाहिँ हामी पनि एकदमै धेरै एक्साइटेड छौँ, किनकि हामी छैन अब आएपछिको सुटिङ त हामी आफैले देखिरहन्थ्यौँ नि त, एक्साइटेड त हुन्थ्यौँ, तर आजको हेर्न चाहिँ म अति नै एक्साइटेड छु।
कहाँको त्यो है? छैन यहाँ चुइकम छैन।
गीत पनि त्यस्तै नै राम्रो छ, सँगसँगै अब टिन्टा दाजुभाइले पहिलोचोटि यसरी निकाल्न राख्नुभयो क्लाइभमा, अनि तिमी पनि एक्साइटेड छौ होला।
मेन भनेको चाहिँ अब भूषण दाई र रोशनको चाहिँ फर्स्ट हो नि त। अनि दाई ओ my God, तिनजनाको एकैचोटि सो एक्साइटेड छौँ गाइज। योपालि त झन् गीत पनि सुनेको छैनौँ हामीले, दाईले सुनाउनुहुन्थ्यो।
म त सुनिसकेँ। अनि गाइज हाम्रो बौलाको टु पनि रेडी भइसक्यो, सबै टोन सबै रेडी भएर आइसक्यो।
म हिजो अस्ति ग्याप भएर होला दाइले।
त्यसको पनि हामीले छिटै नै सुटिङ गरेर छिटै नै तपाईँहरूको सामु ल्याउनेछौँ। त्यसमा चाहिँ आर्टिस्ट क्रेजी प्रतीक्षा
ओहो कति धेरै नौटङ्की जमाना भयो
अनि के भन्छ अरे क्रेजी सन्तोष, क्रेजी नितु र क्रेजी रोशन रहनु भएको छ।
म त
योभन्दा अगाडिकोमा रन्जित दाईलाई मोटीले धोका दिएकी थिए भने योचोटि फेरि रोशनलाई धोका दिँदैछु। धोका चाहिँ कतिजनालाई दिन्छु, नदे न धोका, यसलाई जति सम्झना लाग्दैन धोका नदे साथी भन्छु।
रियलमा देखाइन त्यही ठुलो कुरा।
उहाँ एउटा अस्तिको गीतमा उहाँ एउटा दाईलाई बिर्सेर उहाँको किरिसलाई मन पराई, अनि अहिले कसलाई केलाई
तर है सुरुदेखिबाट मैले सबैलाई धोका दिएर खेलेँ। सुरुमा सेकेन्डकोमा त धोकावाला छैन, त्यो अब अलिकति लभवाला टाइपको छ नि त।
बौला कुन हो सेकेन्ड? ए रन्जित दाईसँगको? ए अँ त्यो चाहिँ छैन।
यहाँ जुस र बिस्कुट राखेर हेर्नु है।
मैले कतिवटा म्युजिक भिडियो खेलेँ।
त्यहाँ हेर्नु न गाइस, पोज हेर्नु, यस्तो बिन्दासको जिन्दगी कस्तो हुन्छ।
एउटा बोका बिस्कुट खाइसकेर एउटा फ्रुटी खाइसकेर फेरि उहाँले फ्यान्टा लिएर बस्दै हुनुहुन्छ। अब फेरि फ्यान्टा
यस्तो जिन्दगी भयो भने त म त आमा स्वर्ग पुग्छु।
फर्का न ततिर।
ल
मैले कतिवटा म्युजिक भिडियो खेलेँ,
एउटा दुईटा तिनवटा।
नाम के के हो?
पहिलाको बौला, सेकेन्डको हिमाली फुल, अनि
ए देख्नु भयो उल्टो। चिसो मौसम हो सेकेन्डको।
ए सेकेन्डको चिसो मौसम, थर्डको तिम्रो पाउ हो कि के हो होइन?
निदाउन तिम्रो काखा।
ए निदाउन हजुर मामी, निदाउन तिम्रो कहाँ?
किन आलु लिएर आऊ भनेको दुध बोकेर लिएर?
म त इच्छाको दुध ल्याइदिन्छु कि मम्मी। अब के भयो त नि, अहिले दुध ल्याउनु पैसा आलु ल्याउँला। अहिले इच्छा भोकै बस्दिनँ होला भनेर सबै बन्दोबस्त गरेर दुध ल्याइदिएँ, आधा किलो मकै ल्याएँ, भोलि पर्सिसम्मलाई पनि पुग्छ नि त हामीलाई खाजा। के भयो त अहिले इच्छालाई भोक लाग्यो भने हामी कहाँ खोज्न जानु? दुधै छैन बिहान। गाई त हाम्रो घरमा बच्चालाई भनेर ल्याउँछन् सबैले, भात हालेर दुधै भ्याइदिन्छन् बिहानैमा। मम्मी त झन् सधैँ हो, लास्ट अब दुसिता लक्ष्मीलाई, मलाई, आफूलाई हालेर त्यो इच्छाको दुध सत्यानाश बनाइदिनु भयो। होइन होइन, हामीले आफूले पनि ल्याउँछौँ नि त। हजुर खुर्चुन बिस्कुट मेरो गोजीमा गइसक्यो। के अरे मम्मी? अघि गाइस हामीलाई एउटा कुरा चित्त नबुझेको भनिहालेँ। यस्तो केही भन्यो भने बच्चाको नाम नबुझ। मैले यति चाहिँ भन्छु, इच्छालाई हामीले एकचोटि बाहिर लिएर हिँड्यौँ भने 500 1000 गोजीमा नबोकिकन हिँड्नुहुन्न के। उसलाई जुन खेलाउने कुरादेखि नि चाहिन्छ, उसलाई खाने कुरादेखि नि चाहिन्छ। कहिले कस्तो दोकान गयो भने महँगो महँगो आइसक्रिम रोज्छिन्, यो किनिदिनु न भन्छन्। बच्चालाई मान्छेको अगाडि ए किनिदिन्न भनेर भुइँ झारेर हिँड्न पनि हुँदैन। अनि किनिदिँदा त्यस्तै त्यस्तै हुन्छ, अनि मान्छेहरूले बुझ्दैनन्। होइन बेबी, के भन्न चाहन्छौ तिमी? माया गरिदिनु भन्न चाहन्छौ? अँ भन्छन् फेरि। यो इच्छा त यो भगवान्, यिनलाई देखेर रिस पनि उठ्छ, माया पनि लाउँछ। के हो तिम्रो बानी? मोबाइल दियो भने सबैको फोन उठाइदिन्छन्, फोन लगाइदिन्छन्। तिमीलाई सबभन्दा धेरै माया कसको लाग्छ? तिमीलाई मम्मीको माया लाग्छ कि भाउजूको लाग्छ कि बाबाको लाग्छ?
पत्तेको त नाम नलिँदा नि लिन्छ बिचरा।
एलिसको धेरै माया लाग्छ कि बाबाको? एकजना भन्नु पर्यो नि त। को को हो? कसको माया लाउँछ? माया छ। यो भगवान्, यिनी एउटा कुरा सही बोल्दिनन् गाइज। माया छ भन्छन्, कहाँ छ, केही छ, खै कहाँ छ माया? माया कहाँ छ?
राजेश खै?
अँ राजेश खै राजेश? अँ राधा दिदी खै? राधा दिदी खै? राधा दिदी।
गाउँ डुल्न गइन् भन न।
हस्ते त, हस्ते बाउ खै? हस्ता बाउ खै? अँ काममा जानुभयो भन न, काममा जानुभयो भन न, घुम्न जानुभएको? लास्टै लास्टै मात्नु भएन बाबा, लास्टै मात्नु भएन बाबा। ए चोचो नमितारिकन भन न, ए हो कि नै भन न। तिमीलाई मम्मीको माया लाग्छ कि नै?
तेरो क्यामेरा।
लाग्दैन है? मम्मी तपाईँलाई एक रति माया लाग्दैन इच्छालाई तपाईँको देख्नु भयो नि।
इति एलेक्सलाई नि राखिदेऊ न।
दादालाई राखिदिउँ यति।
मोबाइल दिन्छ नि बोल्छु कि
यस्तो फेसन देख्नुभयो नि गाइस, यस्तो गर्छिन्। देऊ त्यो एलिसलाई राखिदिउँ, एलिसलाई भोकाएर हुन्छ, एलिसलाई गर्मी हुन्छ हो, त्यहाँ राखिदेऊ हस्।
यसले बिर्कै लागि
गाइस अब चाहिँ हामी खाना खानु आएको, यता आउनु, यता यता भ्लग गर्न आएको। ए भगवान्, आज मेरो साथीले दुईवटा मोबाइल ल्याएर एउटा मोबाइल आइफोन भन्ने यहाँ राखेकी छिन्, अनि ऊ त्यो अर्को मोबाइल त्यसरी हेरेको हेरेको छिन्। उसको दुईवटा लभ परेर अनि दुईवटा मोबाइल लिएकी छिन्। यहाँ आऊ त, भ्लग गर्नु पऱ्यो अब।
किन?
आऊ, यस्तो डुलेर मोबाइल हुँदा नि यसले भ्लग हाल्थ्यो नि के गाइज, हेर्नु न एउटा मोबाइलबाट। दोकान जानु लाग्यो भनेर क्या आइज, दोकान जानु लाग्यो भने किचनमा जानु हो, यहाँ बस्ने ममलाई हेल्प गर्ने, खालि त दुईवटा मोबाइल ल्याएको, त्यही मोबाइल
ममलाई यसरी हेरेर हेल्प
हेल्प गर्नु नि ममलाई। बेबीले कति हेल्प गर्छिन् होइन बेबी?
हेल्प गर्ने।
सानो उता हेर्नु परिसक्यो।
त्यहाँ हेर्नु न,
उता जाऊ त, गएर मोबाइल हेरेर बस्नु त जाऊ। पुरै ठुलो भयो क्या।
झन् त्यसमा वार्र हुन्छ मम्मी।
सिका यसरी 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 ढुङ ढुङ अनि ढुङ ढुङ है। ल ल, 1 2 3 3 3।
ल यिनीहरूको यो चटक भटक हेर्नु हुन्न गाइस, यिनीहरू त्यसै माता मातै गर्छन्। मम्मीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मकै भुटिरहनु भएको छ। यो जुनेली मकै होइन मम्मी, यो मकै ए मुरली।
मुरली मकै। जुनेली मकै भन्छ नि गाउँतिर चाहिँ।
ए भगवान्, कसलाई के भन्छन् नि मम्मी?
गाउँतिर चाहिँ जुनेली मकै भन्छ। ओ बेबी ल्याउ त, यहाँ ल्याउ के?
गाउँतिर जुनेली त भन्छन् नि। यहाँ चाहिँ के भन्छ अरे मम्मी?
बा हेर त, यो
मुरली मकै?
मुरली मकै भन्छ, मुरली।
ए यहाँ चाहिँ मुरली मकै भन्दो रहेछन् गाइस। हामीले चाहिँ यहाँ मुरली मकै अहिले यसमा मकै हालेर आउने देऊ,
आऊ पत्ते नाच्छ यसरी, यहाँ हेर त।
ढुङ ढुङ गर्दै नाच्ने आऊ।
अब सिकाइदिन्छु सिकाइदिन्छु तिमीलाई सिकाइदिन्छु।
यसरी मात्छन् गाइस, एकजनाले अर्कोलाई अब वार्र उलिन्छ, त्यसले मम्मीलाई ढाक्न दिएन।
ढाका मम्मी ढाका।
पकवान बन्छ। अब तपाईँहरूले त्यो फिल्म हलमा महँगो हालेर खाने पकवान।
घर ल्याउनुहोस् बरु, घर यसरी बनाउनुहोस्।
अनि फिल्म लाउनुहोस् अनि लाइट अफ गर्नुहोस्।
फिल्म हलमा नजानुहोस्, ल्यापटपमा हेर्नुहोस्, घरमा मोबाइलमा हेरे पनि हुन्छ। अनि टक्क चिसो मौसम, मुभी हेर्दै तातो चिया तातो पकवान, चुप लाग रोमान्टिक भइरहेको थिएँ म। आऊ यहाँ।
अब त्यहाँ एकैछिनमा गाइज वार्र हुन्छ, त्यहाँ पुरै भरिन्छ। त्यसो गर्नु कसलाई भन्नु देख्नु भयो नि गाइज, त्यहाँभित्र उम्लिँदै उम्लिँदै अरे फुला पर्दै कि गाइज, फुला होइन बेबी? यहाँ हान्ने पऱ्यो अरे, हानेको नि त। बेबी यहाँ हान, यहाँ यहाँ हान, झ्याममा हान, अझ एकचोटि हान। यस्तो नाच्देऊ न बेबी। हिमाली फुल टिपेर नगर शिर निदाउँदा नि सपनीमा देख्छु तिमीलाई, आरी हुरी आए पनि छेक्छु तिमीलाई, निदाउँदा नि सपनीमा देख्छु तिमीलाई। सो गाइस फाइनली यो गीतमा पनि 1 मिलियन पुगिसकेको छ। सबैजनाले छोटो समयमा यति thank you so much भन सबैलाई। इन्टु यो आरेगाटो गोजाइमास भन्छ जस्तै चाइनिज भाषामा thank you so much हो, त्यो चाहिँ तपाईँहरूले बुझ्नु होला। अनि हिमाली फुलमा नि 1 मिलियन पुगेको छ। Thank you so much यति धेरै मायाको लागि। नसोचेको माया गरिदिनु भयो सबैजनाले। छिटै छिटै योभन्दा पनि धेरै माया गरिदिनु होला। अब आउने गीतहरूलाई पनि यस्तै नै माया गरिदिनु होला। अब दाइको अब आफ्नो हाम्रो आफ्नै पर्सनल च्यानलमा आउँदैछ आज सन्तोष सरले गरेको सुटिङ चाहिँ, त्यसलाई नि माया गरिदिनु होला। त्यही खुसियालीमा चाहिँ मम्मीले छोराको 1 मिलियन पुग्यो भनेर घरमा यसरी पकवान बनाएर सबैलाई पार्टी दिँदै हुनुहुन्छ नि मम्मी? के के पार्टी दिनु आजको पार्टीमा के के खाऊ मम्मी?
के हो नि, चिया र मकै।
जुस र पकवान भन्नु न।
जुस र पकवान।
आजको पार्टीमा चाहिँ जुस र पकवान रहेको छ गाइस। मम्मीले आफैले होममेड घरमै बनाउनु भएको। अनि कङ्ग्रेचुलेसन भन्नु नि त सन्तोष सरलाई।
कङ्ग्रेचुलेसन, एकदम धेरै धेरै राम्रो, खुसी लाग्यो। नपत्याउँदो खोलाले बगायो भने जस्तो हामीले त सोचेको पनि थिएनौँ यो गीतमा यति पुग्छ भनेर, पुग्यो, एकदमै खुसी लाग्यो। ओइ पर्ते के भनेको बेबीलाई गर्न यहाँ उस गर्न म।
ल हिँड मलाई लर देखाऊ अब के भयो तिम्रो मोबाइल? पर्ते बेबीको मोबाइल they रे।
ऊ त्यहाँ ऊ।
ऊ तिम्रो मोबाइल they. एउटै दिएपछि माग्दैन नि। यसको मम्मीको मोबाइल र हाम्रो मम्मीको मोबाइल एउटै हो कि गाई, सँगै किनिदिएको। अनि बेबी ए यसले सुरुमा किनेकी हो क्या, हामीले अलिक पछि हो क्या।
सँगै किनेको यो मेरो मोबाइल हो कि?
ए त्यो मोबाइल त बिग्रिहाल्यो नि हाम्रो।
यो त अर्को हो नि।
ल त्यो पहिलाको जस्तो नहालेर दिएन, नफालिकन हेर्छु, फाल्यो भने म जिम्मा गर्छु दिएन। पर्तेले के मम्मी आफ्नो मम्मीको मोबाइल ल्याइरहेछ। अनि पहिला तपाईँको त्यस्तै थियो नि त मोबाइल, अनि त्यही भएर मेरो मोबाइल दियो भनेको ल ल।
फाल्दैन है त्यो मोबाइल, बनायो भने बन्छ।
Thank you भन। बेबीको मोबाइल लिएर पर्तेले बेबीको मोबाइल लिन्छ। सरी भन् बेबीलाई, कान समातेर, कान समातेर सरी भन् बेबीलाई। अर्काको मोबाइल लिन्ছি, जताभावी चलाउँছি, माग्दा दिन्नी, रुँदा नि दिन्नी है बेबी।
बाबा, ए बाबा, बोल्दैन बाबा।
बोलेनन्? घर छिटो आउनु बाबा भन त।
घर आउनु, घर जानु।
छिटो आउनु त भन।
छिटो आउनु।
खाजा खाने बेला भयो भन।
खाजा खाजा नानी।
भाउजूलाई जी ऐया सन्चो छैन भन।
साचो आयो बाजु साचो आयो।
मम्मी रुनु भएछ भन त।
नुन नुने।
मुना भन्ने होइन कि मम्मी भन्ने हो?
मम्मी मम्मी।
पत्ते पहिला गई भन।
मेघसा।
पत्तेले बिहा गरी भन त। लक्ष्मी पत्ते गयो भन त। लक्ष्मी पर्तेलाई फोन गर त। हेलो पत्ते भन त, भन न। हेलो पत्ते भन त पत्तेले। हजुर प्रतीक्षा हजुर भन है। ल हेलो पत्ते भन, छिटो भन न। सो गाइज अनि बेबीको चाहिँ यो चाहिँ हाम्रो मम्मीको पहिला डिस्प्ले गएको वाला मोबाइल थियो यो र अनि प्रतीक्षाको। पर्ते यो मोबाइल खोल्दै जाऊ त, प्रतीक्षालाई देऊ, प्रतीक्षाले खोलिदिन्छु चार्जमा हालेर पत्तेले खोलिदिन्छु।
अनि मम्मीको चाहिँ डिस्प्ले गएको थियो कि, यो हामीले एक दुईचोटि बनायौँ। अनि त्यसपछि पनि भुराहरूले फाल्दा फाल्दा चाहिँ डिस्प्ले गयो। अनि त्यसपछि चाहिँ मम्मीले अर्को लिनुभएको यो नबनाएर। बेबीलाई आज पर्तेले चाहिँ लिएर आएको नि त मम्मीको मोबाइल, त्यो देखेर चाहिँ त्यही चाहियो भनेर चाहिँ त्यही लिगिरहेकी छिन्। अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। त्यो पर्तेलाई भन न, अन गरिदिन्छु। अब चाहिँ हामी खानुपर्ने हुन्छ मकै। खोइ लक्ष्मी नानी कहाँ जानुभयो? म चार्ज गर्नलाई ल हिँड खाजा खान। लाग्छु नानी, आउनु खाजा खान। नानी चाहिँ भान्जालाई सोध आउनु, पछि चाहिँ आउनु। फिल्म पनि हेर्ने कि ल्यापटप नि ल्याऊँ कि? त्यो ड्रामा त्यही ल्यापटपमा हेर्नु न।
ड्रामा होइन कि सिरियल हो, बाइ the way.
दुईवटा मोबाइल हेर्नु तपाईँलाई झौ पनि होला, ल्यापटप भए सजिलो नि होला, हुँदैन होइन त मम्मी? त्यो दुई दुईवटा मोबाइल चेन्ज गर्दै हेर्नुभन्दा।
यता आउनु बेसी, यता यता बसेर सजिलो हुन्छ।
भान्जा र लान्जे रुममा हुनुहुन्छ कि गाइज। अब चाहिँ हामी सबैजना चिया खानुपर्ने हुन्छ, किनकि अब एकछिनमा एलेक्स पनि आउनुहुन्छ। सो सन्तोषले चाहिँ अब सुटिङमा केही भ्लगहरू गर्नुभएको छ भने आज चाहिँ मैले हाल्न पाइनँ, भोलिको भ्लगमा चाहिँ स्योर हाल्नेछु। सो त्यही हो गाइज। फेरि भन त बेबी, बोलाउ त दिदीलाई। लक्ष्मी भन, आऊ खाना भन। म एउटा बिस्कुट ल्याएको क्या मैले, त्यो सिसाको उसमा खाएँ नि त, त्यो सिसै सिसा भएको साइडमा, त्यो बियर गिलासहरू भएको साइडको प्याक गिलासको साइडमा। सो गाइज, अब चाहिँ हामी खाजाहरू खान्छौँ। सो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला, साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला गाइज। के अरे?
होइन होइन, इन गर्न।
न्यू।
ल ल, नेक्स्ट भ्लगमा भेटौँला। अनि आउँदैछ समथिङ न्यू, त्यति होइन भन्ने। धन्यवाद।
ありがとうございます।
कति फर्काइछ हौ, धेरै बोल्नु।
ल गाइज, त्यही हो।